पर्खेर बस्नेहरूले त्यति मात्र प्राप्त गर्छन् जति दौडिनेहरूले छोडिदिएका हुन्छन्। नमस्कार, सदा झैँ आज पनि म यहाँहरू समक्ष एउटा रोचक प्रसङ्ग लिएर उपस्थित भएकी छु। यहाँहरूको आफ्नै साथी सीता गिरी जिन्दगीलाई केही बदल्न सक्ने एउटा रोचक भिडियो लिएर उपस्थित भएकी छु। पहिले नै भने, पर्खेर बस्नेहरूले त्यति मात्र प्राप्त गर्ने गर्छन् जति दौडिनेहरूले छोडिदिएका हुन्छन्। मित्र, एक बेलाको कुरा हो, एकजना सन्त उनका शिष्यको साथमा कतै हिँडिरहेका थिए। हिँड्दै हिँड्दै जाने क्रममा उनीहरू बास बस्नुपर्ने अवस्था आउँछ। साँझको समय थियो। एउटा घरमा उनीहरूले बास माग्छन् अनि उनीहरू त्यही घरमा बास बस्छन्। बास बसिसकेपछि त्यो घरको नजिकै एउटा ठुलो खेतबारी थियो, तर त्यो बाँझो नै थियो। त्यो बाँझो खेतबारी देखिसकेपछि यताउता हेर्छन् सन्तले, त्यहाँ त एउटा घर थियो अनि धेरै खेतबारी बाँझो नै थियो, एउटा घर मात्रै थियो। अनि त्यहाँका एकजना मानिसलाई देख्छन्, त्यो घर मालिकलाई देख्छन् अनि सन्तले उनलाई बोलाएर भन्छन्, यो जग्गा तपाईँको हो, अनि किन बाँझै राख्नुभएको त? यत्रो बारी बाँझै रहेछ। अनि तपाईँको घरमा को को हुनुहुन्छ? मेरो घरमा मेरी श्रीमती छिन्, मेरो बच्चा बच्ची छ, मेरी आमा हुनुहुन्छ। अनि तपाईँले किन बाँझै राख्नुभएको? तपाईँको घर खर्च कसरी चल्छ यसरी? तिनी घर मालिकले भन्छन्, मेरो घर खर्चको लागि मैले एउटा भैँसी पालेको छु, भैँसीको दुध दही बिक्री गर्छु, त्यसबाटै मेरो परिवारको घर खर्च चलेको छ। मलाई यो बारी लगाउनै पर्दैन, यो बारी नलगाए पनि मलाई मजाले पुगेको छ। मेरो जीविका धान्ने मेरो भैँसी छ, त्यसैले मलाई यो बारीको जरुरी छैन, त्यसैले यो बारी मैले बाँझै राखेको हुँ, मलाई मजाले खाना लाउन यसैले पुगेको छ। त्यसपछि तिनी सन्तले उनकै घरमा बस्ने निधो गर्छन्। आफ्नो शिष्यका साथमा उनी त्यही मानिसको घर जान्छन्। उनीहरूले राम्रैसँग खानपिन खाएर सुत्छन्। सन्त र शिष्य दुवैजना सुते। मध्यरातमा एक्कासी सन्त उठ्छन् र आफ्नो शिष्यलाई भन्छ, उठ, अब तिमी र म उठेर यो मानिसको भैँसी चोर्नुपर्छ, भैँसीलाई कतै टाढा लिएर छोडिदिनुपर्छ। शिष्य अनौठो मान्दै भन्छन्, गुरु, तपाईँले यतिका वर्ष मलाई कहिले पनि चोर्नुहुन्न, कसैलाई दुःख दिनुहुन्न भनेर सिकाउनु भएको, आज मलाई किन तपाईँ यति नराम्रो काम गर्न अराउँदै हुनुहुन्छ? कतै तपाईँले मेरो परीक्षा लिन त खोज्नु भएको होइन गुरु? म यो मानिसको भैँसी कसरी लिन सक्छु जसको जीविका यसैले धानेको छ, उसको परिवार यही भैँसीले पालेको छ, हामी यो कसरी गर्न सक्छौँ? गुरुले चुपचाप लागेर तिमी मेरो काम गर, मैले भनेको काम गर, तिमीले अहिले मसँग सवाल जवाफ गर्ने होइन, खुरुक्क लागेर हिँड, त्यो भैँसी फुकाऊ अनि कतै टाढा लिएर छोडिदिनुपर्छ। यति भनिसकेपछि शिष्य र तिनी सन्त उठेर भैँसी फुकाउँछन् अनि कतै टाढाको जङ्गलमा लिएर भैँसीलाई छोडिदिन्छन्। उनीहरू त्यो घरबाट पनि जान्छन्। भोलिपल्ट बिहानै हेर्दा त भैँसी छैन। त्यो मानिस आत्तिन्छ, एकदमै हतासिन्छ, हे भगवान, के गर्ने होला, मेरो जीविका धान्ने भैँसी आज चोरी भएको छ अथवा हराएको छ, मेरो भैँसी कहाँ गयो होला, म के गरौँ? ऊ यस्तै यस्तै गर्दै ऊ छटपटिन्छ अनि सन्त र शिष्य दुवैजना आफ्नो बाटो लाग्छन्। शिष्य पनि सन्तबाट छुटिसकेपछि आफ्नो जीविकातिर लाग्छ। वर्षौँ बित्यो, तर उसको मनमा एउटा गिल्टी फिल भइरहेको थियो, उसलाई पश्चाताप महसुस भइरहेको थियो कि मैले यस्तो किन गरेँ, गुरुले त्यस्तो काम किन अराउनु भयो होला मलाई, अनि म पनि कस्तो उसको जीविका खोसिदिएको छु, उसको एउटा परिवार पाल्ने आधार त्यो भैँसी थियो, त्यही पनि मैले अनकन्टार जङ्गलमा लिएर छोडिदिएँ। अब त्यो कसरी प्राप्त गर्यो होला, त्यो किसानले कति दुःख पायो होला, हे भगवान, मबाट हुँदै नसकिने गल्ती भयो, मैले धेरै ठुलो पाप गरेँ। त्यसै समय धेरै बितिसकेको थियो, 10 वर्ष बित्यो। त्यो सन्तको शिष्य पनि अब ठुलो बिजनेसम्यान भइसकेको थियो, उसँग धेरै पैसा थियो। उसले सोचिरहेको थियो कि म धेरै पैसा कमाउँ अनि त्यो मानिसलाई म सहयोग गर्न जानेछु, मैले त्यो मानिसलाई सहयोग गर्नुपर्छ, मैले त्यसलाई अन्याय गरेको छु, त्यसको हालत के भएको होला। यस्तै यस्तै सोच्दै थियो। एक दिन ऊ नभन्दै राम्रै सफलता प्राप्त गरिसकेपछि अब उसलाई सहयोग गर्ने भनेर उसको गाउँ फर्केर जान्छ। वर्षौँपछि फर्केर जाँदा त्यहाँ फरक थियो। जहाँ बाँझै खेतबारी थियो त्यहाँ त आज लटरम्म अन्नबालीहरू फलिरहेका थिए, फलफुलहरू फलिरहेका थिए, फुलहरू फुलिरहेका थिए, जताततै झकमक्क हरियाली भइरहेको थियो। ऊ एकदमै खुसी हुन्छ, ओहो कति राम्रो, तर के भयो होला, त्यो मानिसको हालत के भयो होला, जो मानिसको हामीले भैँसी फुकाइदिएका थियौँ, जो मानिसलाई हामीले दुःख दिएका थियौँ, सायद त्यो मानिसले यो जग्गा बिक्री गर्यो होला, अर्कै कुनै मानिसले जग्गा किन्यो होला अनि यस्तो भयो होला। यस्तै यस्तै सोच्दै तैपनि म त्यहाँ घर जान्छु, उसको ठेगाना माग्नेछु। ठेगाना मागिसकेपछि त्यो मानिसलाई म सहयोग गर्नेछु भन्ने सोचले ऊ अगाडि बढ्छ र त्यही घरमा पुग्छ। जब त्यही घरमा पुग्छ, ऊ अनौठो मान्छ। त्यहाँ त्यही मानिस बसिरहेको थियो जुन मानिसको भैँसी उनीहरूले फुकाएका थिए, त्यो सन्त र शिष्य मिलेर फुकाएका थिए। अनि त्यहाँ गइसकेपछि सोध्छ, ओहो, तपाईँको खेतबारी त अहिले हराभरा भएको रहेछ, टनाटन भएको रहेछ, फलफुलहरू लगाउनु भएछ, हेर्नुहोस् त यो कसरी सम्भव भयो, तपाईँको भैँसी हराएको थियो होइन? अनि त्यो मानिसले एकदमै धन्यवादका साथ भन्छ, हो हजुर, जुन दिनदेखि मेरो त्यो भैँसी हरायो त्यस दिनदेखि मलाई एकदमै गाह्रो भयो, मेरो जीविका चलाउन गाह्रो भयो। मैले केही दिन दाउरा काटेर आफ्नो जीविका निर्वाह गर्ने सोचेँ, त्यसले पनि मेरो परिवारको खर्च नपुग्ने भयो। त्यसपछि मैले आफ्नो खेतबारीलाई मजाले मलजल गर्न थालेँ। मैले केही बाख्राहरू खरिदेँ, केही भैँसी खरिदेँ, केही धेरै गाईहरू पनि खरिद गरेँ। अनि पछि मैले आफ्नो खेतबारीलाई प्रयोग गर्न थालेँ। तब आज मेरो जीविका पनि फरक भएको छ, मेरो खेतबारी पनि लटरम्म छ, मेरा छोराछोरी पनि ठुल्ठुला स्कुलमा पढिरहेका छन्, राम्रो शिक्षा आर्जन गरेका छन्। हामी पहिलाको भन्दा आकाश पातालको जिन्दगी जिइरहेका छौँ। पहिला त्यही भैँसी मात्रै थियो, जब त्यो भैँसी नहराएको भए मलाई यो अवस्था आउने थिएन। जुन दिनदेखि मेरो भैँसी हरायो त्यस दिनदेखि मैले मेहनत गर्न सुरुवात गरेँ, होइन भने हामी त्यही भैँसीको सहारामा बाँच्ने थियौँ अनि सामान्य जीवन जिइरहेका हुने थियौँ। तब त्यो शिष्यको मनमा लाग्छ, गुरुले त्यो दिन किन भैँसी हराइदिने भनेका रहेछन्, किन भैँसी फुकाउने भनेका रहेछन् भन्ने कुरा बल्ल बुझ्छ। अनि त्यो मानिसलाई धेरै धन्यवाद दिँदै यस्तो गरेर परिश्रम गर्नुपर्छ भनेर ऊ त्यहाँबाट फर्किन्छ। हो मित्र, त्यसैले पर्खेर बस्नेहरूले त्यति मात्र प्राप्त गर्छन् जति दौडिनेहरूले छोडिदिएका हुन्छन्। हामी जब कम्फर्टेबल जोनमा बस्छौँ तब हामीले प्रगति गर्न सक्दैनौँ। जब हामी परिश्रम गर्न थाल्छौँ, हामीभित्रको क्षमतालाई अझ उजागर गर्न थाल्छौँ, तब मात्रै हाम्रो प्रगति हुन सक्छ। होइन भने जहाँको त्यही आज जुन कुरामा तपाईँ सन्तुष्ट हुनुहुन्छ भोलिको जिन्दगी पनि त्यही नै हुनेछ। आज तपाईँ फरक मेहनत गर्नुहुन्न भने भोलिको भविष्य फरक देख्न पनि तपाईँले सक्नुहुने छैन। त्यसैले फरक नतिजा ल्याउनको लागि आज केही फरक काम गर्नुपर्छ, आज केही फरक दुःख गर्नुपर्छ। अरूले भन्दा फरक जिन्दगी जिउनको लागि तपाईँले फरक काम पनि गर्नुपर्छ, फरक पसिना पनि बगाउनुपर्छ। फरक जिउनको लागि, फरक नतिजा ल्याउनको लागि त तपाईँले फरक काम पनि त गर्नु पर्यो। जब तपाईँ कम्फर्टेबल जोनमा हुनुहुन्छ भने कहिले पनि तपाईँको प्रगति हुनेवाला छैन। त्यसैले आफूले सकेको जति गर्नुहोस्। जब हामी कम्फर्टेबल जोनमा रहन्छौँ तब हामीले प्रगति गर्न सक्दैनौँ। हामीले प्रगति गर्नको लागि, हामीले केही नतिजा फरक ल्याउनको लागि फरक काम अवश्य गर्नुपर्छ। भोलि राम्रो देख्नको लागि आज केही दुःख गर्नै पर्छ, आज केही धेरै पसिना बगाउनै पर्छ। होइन भने आज जस्तै भोलि हो भने आज पनि त्यस्तै काम गर्ने, भोलि पनि त्यस्तै काम गर्ने, अनि भोलिको जिन्दगी पनि त्यस्तै नै हुन्छ। यदि भोलिलाई फरक देख्नु छ भने, भोलि फरक हुनु छ भने आज फरक दुःख गर्नुपर्छ, अरूभन्दा फरक तरिकाले जिउनुपर्छ। अनि मात्र दौडिनेहरू जस्तै तपाईँ दौडिनुहुन्छ। तपाईँ पनि दौडिनुहोस् आजैदेखि, अहिलेदेखि। यहाँहरूलाई हाम्रो प्रसङ्ग कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।